हाम्रो देश नेपाल, जसले दुनियाँले अहिंसाको मन्त्र सिकाउने, तर खै हिजो आज यहाँ आफ्नै देशभित्र हिंसाहरू बढ्दै जाँदा पनि केही गर्न सक्दैनन्। जुन देशमा नारीहरू नै देवीको सरह मानिन्थ्यो, आज त्यही देशमा नारी हिंसा बढिरहेको छ। अनि जुन देशमा नारी नै राष्ट्रपति छन्, तर खै त नारीहरू कुनै विडम्बना बुझ्दैको। यहाँ दिन प्रतिदिन महिला हिंसा, जसमा बलात्कार, यौन दुर्व्यवहार तथा अन्य हिंसा बढ्दै जाँदा पनि किन शान्त छ यो सरकार? के महिलाहरूको इज्जत छैन? के उनीहरू मानव होइनन्? यदि हुन् भने उनीहरूको सुरक्षाको जिम्मा के यो सरकारले लिन सक्दैन त? म मान्छु सरकार, नारीहरूलाई छुट्टै कोटा छ अनि थुप्रै अवसर पनि, तर उनीहरूको सुरक्षा नै छैन र उनीहरूको जीवन नै छैन भने यो कोटा र यो अवसरको के काम? बिहान स्कुल कलेजको क्रममा जाने नारी साँझमा घर पुग्दैन अनि घरमै भएका नारीहरू आफ्नै बाट लुटिन्छन्। के नारी हुनु पाप हो? मलाई लाग्छ नारी बिना सृष्टि शून्य छ अनि यिनै सृष्टिकर्तालाई लोप हुन दिने। विक्रमसम्म 2076-77मा मात्र 2144 रेप केस आए, तर यसमध्ये सिर्फ 10-15वटा मात्र सल्भ भए, बाँकी सबै 2-3 दिन ब्रेकिङ न्युज बने, त्यसपछि पान्नामा हराए। के रेपिस्ट यसरी नै शानसँग हिँड्न पाउँछ? अनि जुन नारीको पनि जीवनसँग खेल्न पाउँछ त? के सती प्रथालाई जसरी यसलाई पनि अन्त्य गर्न सकिँदैन र? सकिन्छ नि सरकार, बस बलात्कारीहरूलाई मृत्युदण्डको नियम बनाइदिनुहोस्, उनीहरूलाई जिउँदै जलाइदिनुहोस्, नारीहरूको इज्जतमाथि आँखा लाउनेको आँखा फुटाइदिनुहोस्। यहाँ थुप्रै दिदीबहिनी यसको शिकार बनिसके, बाँकी दिदीबहिनीलाई उनीहरूको इज्जत जोगाइदिनुहोस्, उनीहरूलाई यो चपेटाबाट बचाउने कडा नियम बनाइदिनुहोस्। They will shine again. They will shine again.